भोलि फेरि झगडा गर्नुपर्छ ल यसरी नै।
भाइ तपाईँ आफू र फिटमेन्टमा के फरक सम्झिनुहुन्छ भन्नु त?
यो कुरा चाहिँ एकदम सही है,
फरक छ भाइ, आकाश र पातालको फरक छ। यो जोगीले भन्नु
औकात चाहिँ के छ
होइन?
परेछ
क्या भाइ?
ए देउसुरे
एउटा औकात
त जोगी होस्,
भनेर एकचोटि कमेन्ट
भन्नु, औकात
त जोगीसँग, त
गर, फेरि म
भन्नु।
जोगीसँग के छ, त जोगीसँग के छ?
म्युट अन गर्छु यार। मा कसम देउसु।
ल सुन, तैँले
यता सुन।
तैँले तँलाई मैले त किन
तपाईँभन्दा पर्दैन क्या।
ए मैले
आएको त? त
त दुइटा एउटा
गीत बजाइदिनु क्या
जाको त
कुकुर होस् क्या, सुन, त दुइटा एउटा कुकुर होस्।
साथीहरू। ओइ
त खाते जोगी साला भिखारी रन्टीको मान्छे, रन्टीको
त चुतिया होला नि,
ओइ ओइ
छोरा होस् मुला, त आएको रन्टीको छोरा,
त चुतिया होला नि,
ओइ चुप चुप
त फिटमेन्टलाई उस लिएर आएको साला भिखारी होस्।
मुख छाड्नेमा फोटो राख्न बाहेक अरू केही पनि आउँदैन, बुझिस् नि?
त रन्टीको छोराले फिटमेन्टलाई ठोकेर भाइरल भएको।
तिम्रो घरमा गएर हान्छु भन्छ नि। जा भाइ, मेरो तपाईँले आफू र फुटेमा चाहिँ के
चुप।
त तोरो पेले तेरो लेभल छ सिकाउन, अर्पण केसीलाई सिकाउन सक्ने तेरो लेभल भइसक्यो।
फरक ठान्नुहुन्छ भन्नु न, भन्नु न।
हेर त माटो रक्सीको दाना जस्तो चुसेको गालामा थुक्लाएर हान्यो भने पनि नाकै भाँचिन्छ त तेरो त।
ए तिमी अर्पण दाई, अहिले भर्खर म तिम्रो विरोधी भएँ, मा कसम।
ए यार एकछिन न हो केटाहरू, एकछिन कुरा त
तिमी साला आफूलाई पनि विरोधी,
भएर तिमीले केही
बुझाओ नि यार,
आफूलाई पनि सिकाउन सक्दैन,
नाप्दैनस् मलाई।
कस्तो हो क्या तिमीहरू।
ए भाइ, ए
हेडम्यानलाई पनि सिकाउन
विशाल
भाइ,
सक्दैनौ तिमी साला।
तिमी एकछिन चुप लाग न, विशाल एकछिन तिमी चुप लाग त, म सोचिरहेको छु क्या, एकछिन चुप लाग न तिमी, चुप लाग क्या एकछिन।
अर्पण केसीलाई टिकटकमा सक्छु भन्ने हजारौँ मान्छे छन् क्या भाइ, तर nobody no beat me भाइ, ओके, this is truth.
मैले तपाईँलाई कसैले सक्दैन, तपाईँ चुतिया, मैले तपाईँले भने क्या, तपाईँ चाहिँ भन्नु फिटेर तपाईँमा चाहिँ
खल्ली बल्ली भाइ, भाइ जिन्दगी नि
नानी क्या welcome छ।
तपाईँ के फरक ठान्नुहुन्छ भन्नु त, भन्नु त, भन्नु त, भन्नु न तपाईँ
बुझ्योस् नि, सिनियर is God भाइ, जुनियर is like trash भाइ है। दशा is not come beating the ढ्याङ्ग्रो भाइ। दशा भनेको बाजा बजेर आउँदैन कान्छा।
सुनेको अर्पण दादा तपाईँले सुन्नु भएको छ छैन भन्नु त मैले बोलेको।
34।
त्यो फेरि गाला त सुकेको गाला चाहिँ यहाँसम्म, तर फेरि गाला थुक्कै थुक्लाएर तर उता हान्छु नि म भाइ, विशाल
अर्पण दाई, सुरज दाई, एकताल
ए केटा
न्याउँछु नि म।
सुन्नु भन्नु त यार, एकताल सुन्नु भन्नु न,
यहाँ सुन, गेम लगाऊ, गेम खेल्नु, ट्याप ट्याप
न म गेम
सुन्नु सुन्नु,
यहाँ सुन, म
ए यहाँ
खेल्दिनँ, म खेल्दिनँ।
एकताल सुन्नु भन्नु न।
गेम खेल्न आएको होइन हामी,
अर्पण दाइले
अर्पण दाई सुने आइ छैन, तपाईँ
गेम खेल्न आएको होइन, मार्ने
सुन्दैन, यहाँ सुन।
भने मैले तपाईँ भनेर बोलिरहेको छु, सुने आइ छैन तपाईँले,
हामी भिखारी होइन। रणनीतिको भाइ
र तिमीलाई मुख साट्यो एकछिन लुते
तपाईँ भनेर बोलिरहेको छु, सुने आइ छैन।
अर्पण दाईको सपोर्टरमा थिएँ, अहिले म अर्पण दाईलाई भिखारी भनिदिन्छु। अर्पण दाई जस्तो भिखारी होइन हामी।
ए विशाल तिमी चुप लाग न एकछिन,
लुते कुकुरलाई मुख साट्यो, यो त
एकछिन चुप
ए विशाल भाइ,
पागल रहेछ।
लाग न हौ, एकछिन चुप लाग यार।
मलाई गाली गरेको हो तिमीले?
ओ यार केटाहरू चुप लाग न एकछिन,
हेलो,
तिमीलाई नै गाली ठोक्यो हो, तिमीलाई गाली ठोक्यो।
तिमीले मलाई गाली गरेको? हेलो,
तिमीलाई नै गाली ठोकिसक्यो यसले।
मलाई गाली गरेको
एकछिन पखाउ न यार।
यो त्यस्तो रहेछ भयो, थाहा पाएँ मैले यो। तिमीलाई गाली गरिसक्यो त।
के भन्यो भन्नु त दाइ?
म नि कस्तो खालको मान्छे भने नि, सहीलाई सही गलतलाई गलत भन्ने खालको मान्छे हो क्या।
भिखारी त मुला जस्तो भिख माग्न आएको होइन हामी, म अर्पण दाईको सपोर्टर हो भन्दै गयो।
त्यति कुरा बुझाबुझी।
तिमीलाई ठोक्यो यार यसले। सुरज भाइ तिमीलाई लास्ट ठोक्यो यार, पावर रहेछ यार विशाल त लास्टै छ।
ए अर्पण दाजु, अर्पण दाजु, अर्पण दाजु, भयो भयो, यता सुन्नु न।
कसम भाइ सुरज भाइ, मलाई चाहिँ त्यस्तो विशालले त्यस्तो भनेको भए म उस गर्थेँ, तिमीलाई त्यस्तो भन्यो यार।
ए लौडा, यता सुन्नु न अर्पण दाजु, अर्पण दाजु,
गाइज यो के भन्छ यस्तो होइन, केटाहरू अब मातेको होला के होला होइन, कुरै नबुझिकन अब एउटैमा भिडियोमा लाइक र कमेन्ट भयो भनेर सानपट्टि नदेखाऊ।
ए बुझ्नु पर्छ यार, कस्तो सबैजना एउटै टाइपको यार।
हेर विशाल भाइ, अलि बोल्दाखेरि अलि सभ्य भाषा। म तिम्रो कसरी रन्डीको छोरा भयो भन त? कसलाई भनेको,
मैले कसलाई रन्डीको छोरा
ए सुरज
कसलाई गाली गरेको?
भनेको त?
दाई, तपाईँ सुरज दाई
ए को
अर्पण दाइले भन्दैछ त,
छोडिदिनु, त्यो कुरा छोडिदिनु। विशाल चुप लाग न एकछिन तिमी।
मा झ्याप्ने यो सुरज को हो? मैले कसलाई रन्डीको छोरा भनेको छ?
तेरो हजुर, तेरो बाउ हो भन्नु, तेरो आमालाई गएर सोध्नु।
ए भोसडी के, ए
ए विशाल तिमी सुत त जाऊ, विशाल तिमी सुत,
अब त मर्छस् भोलिदेखि, सुरजले
भोसडी,
विशाल तिमी सुत त जाऊ, विशाल तिमी सुत त जाऊ,
मार्ने भयो भोलि। विशाल, विशाल सुरजलाई नभन, ओइ विशाल सुरजलाई नभन, सुरजले केही पनि नभन क्या भाइ, नभन सुरजलाई।
सुत त जाऊ विशाल तिमी।
भाइ हेर, भाइ हेर, जे भयो भने टिकटक
मैले कसलाई भनेको छ त? मैले भनेको मलाई प्रुफ देखाउ न त। रिक्याप होला त, भिडियो रिक्याप होला त?
अहिले भर्खर लाइभमा तिमीले यहाँनिर ऊ यो प्रेम भाइ पनि छ, सुनिरहेछ होइन।
मासालेहरू भिडियो रिक्याप होला त? मैले कसलाई रन्डीको छोरी भनेको छ भन न त।
ए भयो चुप लाग न एकछिन, चुप लाग न यार सबैजना यार,
ल म गएको सुरज भाइ, यस्तो यो विशाल भन्ने साईको भाइ रहेछ, म यससँग बस्दिनँ, म गएको। ल भाइ गएको है विशाल साईको गएँ।
सक्दैन हो क्या ब्रदर, म तिम्रो सपोर्टमा थिएँ तर तिमीले मलाई आज निचा देखायौ।
एकछिन चुप लाग न यार।
यस्तो क्या भाइ, भाइ म तिम्रो तिमी लुरेले के गर्छ, चुसेको जस्तो आँप्छ तिम्रो थोपडी, अनि
तिमीहरूलाई कसरी
ए लुरे, तिमीले चाहिँ त्यो ड्याम फुलाएर के गर्न सकेको छौ क्या?
गालामा थुक्ला कसरी हाने आ गर्छौ
तिमीले ड्याम फुलाएर
ए केटाहरू फुटे
भाइ, म
के गर्न सकेको
भन्दा के कमी
त जे पनि
छौ?
रह्यो यार तिमीहरूमा यार, फुटेलाई चाहिँ के सम्झाउने हो भन्दैछु क्या म।
गर्छु भाइ। ए सुरज ल, ओए के अरे विशाल, विशाल त्यति नढाँटेको तेरो मुखमा यसरी साँतर गालामा प्राङ्ग हान्यो भने तिमी रुन्छौ भाइ है।
हो र, हो र,
अँ कहाँ छौ तिमी भन्दा भाइ,
म अमेरिका छु अहिले, अमेरिका छु अहिले।
कहाँ छौ भन्दा कान्छा? त्यसैमा झ्याक अनुहार थोपडा हेर्दा नि अमेरिका जस्तो त्यो पुरा उस जस्तो छ।
ए तँ मासालेको त झन् त्यो खाते माको तँ कहाँ छस् यति बेला?
ओ झ्याक्ने मासला तोरीबारीको हाँक खाते मासला बेसेको भयो खाते मुला तोरीबारीको हाँके माटे अनुहार दनमारको राउटे तोरीबारीको हाँके एक राते बिउ मुला अनुहार बाँदरको चाक जस्तो अनुहार परेको नानीको किरा।
एकछिन एकछिन, मजाले मजाले, अझै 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 अझै
तर अलि एकछिन कुल
अझै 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 दाडुले हानौँ क्या हो मासालेलाई त।
डाडुले हाँस्छु भाइ मलाई, धेरै ल्याङ नगर, ओके? ल्याङ गरिस् भने डाडुले म तँलाई डाडुले हानेर म उस गर्छु, ओके?
म म्याम उसको सपोर्टमा बोलिदिनु अरे, उसको फ्यामिलीहरूको सपोर्टमा बोलिदिनु अरे, अनि लास्टमा मलाई नै गाली एकै बक्समा मारिदिन्छु नि अनि।
फेरि बोलिस्, फेरि बोल्छस्, फेरि बोल्छस्, फेरि बोल्छस्। हेर हेर भाइ, हेर भाइ, यहाँ सुन, यहाँ सुन भाइ विशाल, मैले जति पनि नि तैँले जुन फोटोहरू हाल्छस् नि, त्यो फोटो क्रिएट गर्ने मान्छे नै मै हो, बुझिस् नि?
त्यही भएर म कस्तो भने मलाई नसिका
अन्त त्यो उयो हो, तपाईँ के भन्छ त्यो फेसबुक बनाउने के अरे त्यसको नाम के हो थाहा छ?
रक्सी त थाहा छ, म त तँलाई केही पनि भन्दिनँ होइन। It's okay okay, म गएको होइन, जे भयो भयो, सरी अबाउट that होइन।
ए लामो दाइ, दाइ एउटा कुरा यता सुन्नु न, यता सुन्नु, यता
त मेरो भाइ होस्, भाइ होस्। ल ल, हातमा मलाई बेर भयो क्या, म बेर भयो।
के लामो के रक्सी खाएर आयो लामो जस्तो?
म बाहुनको छोरा यार, यही भुत्ला छ छातीमा हेर, बाहुनको छोरा रक्सी खान्छु।
यी खुलित्त लामो बाहुनको छोरो मुजी। म तपाईँको सपोर्टर थिएँ, म तपाईँको सपोर्टर थिएँ मुजी।
ए भाइ, त भाइ तिमी विशाल, तिम्रो म बाहुनको छोरा, म त खान्न, हेर यहाँ भुत्ला छ होइन, खान आउँदैन त रक्सी खाँदैन हामी त, कोही कोही पाते पाते सुवा गर्नुपर्छ।
ए म पनि छेत्रीको छोरो हो, त्यस्तो रक्सी सक्सी खाने गरेको छैन। म जे पनि कुरा गर्छु यथार्थ कुरा गर्छु।
तिमी तिमी छेत्रीको छोरा भयो नि, त्यो रक्सी तिम्रो आँखा त कति रातो रातो छ तिम्रो।
एक मेरो म्युट खोल्दै भन है, मेरो म्युट खोल्दै भन त यार।
ए आँखामा के आँखा त्यो अलिकति यस्तो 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 पल्टाएर देखाउ त, तिम्रो आँखा रातो छ कि छैन?
यो मान्छेलाई सुत भनेको नि सुन्दै सुन्दैन यार।
तिम्रो आँखा रातो छ कि छैन देखाउ न त मुजी, च्यातेर देखाउ न।
तिम्रो घर कहाँ हो भन त विशाल? म बाहुनको छोराको आँखा रातो हुन्छ? आँखा बाहुनको छोरा हो यार, पुरै बाहुनको छोरा।
खुलित्तै बिहानको बाहुनको छोरा मुजी। बाउ अर्पण दाइ एक्टिङ सिकाएर जाऊ, लामो एक्टिङ सिकाएर जाऊ
यसरी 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 यसरी
खुलित्तै। ओए छोरा रुयो, तिम्रो छोरा रुयो पछाडि जाऊ तिम्रो भोलि फेरि झगडा गर्नुपर्छ ल यसरी नै।
रौ न। तिम्रो गाउँ कहाँ भन न, म तिम्रो गाउँको जस्तो लाग्यो कि तिमी मेरो गाउँको जस्तो लाग्यो, कहाँ हो त
के सेलरोटी खान आउने यति बेला तिहारको बेला?
भन न, भन घर कहाँ भन न।
ए म्युट खोल आउने क्या, मेरो म्युट खोल आउने यार। छ्या,
म भन्दिनँ, म भन्दिनँ।
ल म गएको, ल म गएको।
होइन नजानुहोस् न, तपाईँ जानुभयो भने त यहाँ सबै अनर्थ भइहाल्यो नि।
तिमी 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 र तिमी र तिमी र तिमी र प्रेम एकै ठाउँमा हो, तिमी र प्रेम एकै ठाउँमा हो दुईजनै?
एकै ठाउँमा एउटै रुममा हो हामी, एउटै रुममा हो हामी।
यत्रो हुन्छ, मलाई पढ्दा देख्दै थाहा हुन्छ तिम्रो पढ्दा कस्तो छ, उसको पढ्दा कस्तो छ।
ए उसको के पर्दा छ?
लाटो छु म,
तपाईँलाई दादा नै भने तपाईँले तपाईँ भन्नुपर्छ भाइ। तपाईँ आफू र फिटमेन्टमा के फरक सम्झिनुहुन्छ भन्नु त?
यो कुरा चाहिँ एकदम सही है।
फरक छ भाइ, आकाश र पातालको फरक छ।
के
त्यही त, तपाईँ र
तिमी
लामो फरक छ? लामो
फिटमेन्टमा
तिमी तिमी तिमी
फरक
चाहिँ म त
पनि त्यसो भने
थियो भने तपाईँले मलाई गाली गर्नै हुन्न थियो नि। फरक थियो भने नि तपाईँले मलाई गाली गर्नै हुन्न थियो, किनभने म तपाईँको
तैँले चाहिँ किन
एकछिन यार, त्यो विशाल
सपोर्टर थिएँ भाइ,
मेरो छोराको नाम यस्ता झ्याक्ने विशाल?
तिमी चुप लाग न एकछिन, विशाल तिमी चुप लाग न, विशाल तिमी चुप लाग क्या।
म तपाईँको सपोर्ट।
तिमीहरू
तिमीले छोरा छोरा भन्यो होइन, फिटेले उल्टै उसलाई छोराको नाम लिएर यताउति गरिरहेछ, त्यो दाइले छुट्टै छ, मैले बुझेँ होइन।
मसँग आएको, म तिमीहरूसँग आएको छैन। ओके, I do अनि
मैले दाइले चाहिँ सोधेको तपाईँले आफू र फिटमेन्टमा चाहिँ के फरक सम्झिनुहुन्छ भन्नु त?
हेर तिमीहरू ल फरक नभए पनि एउटै हो त। ल तिमीले गरेर चाहिँ के गर्छौ त? ल ल ल, यसमा आन्सर त।
नाइ नाइ, मैले तपाईँलाई
ल ल, फिटमेन्ट र म ल भन न, फिटमेन्ट र म ल एउटै गाउँको, हामी गोर्खाको, ल बारपाको हौ। ल गर्छौ त के? गर्छौ चाहिँ के? ल गरेर चाहिँ के सक्छौ तिमीले मलाई उस गर्लौ होइन?
यो मान्छेको कुरा सुन्दा नि मलाई।
तिम्रो घर मेलुङ हो, तिम्रो घर मेलुङ हो। तिमीलाई त मैले तिम्रो फुटबेललाई जस्तो तिमीले त्यो खुट्टामा राख्नु भन्छ, म त तिम्रो सिधै घरमा छिर्छु त।
ए ए ए अर्पण दाई, अर्पण दाई यता सुन्नु, अर्पण दाई, अर्पण दाई, अर्पण दाई यता सुन्नु।
मेलुङ मेरो घर चरीकोट बजार हो, चरीकोट बजारमा गएर सोधा कि अर्पण केसी को भनेर।
ए यार सुन्नु न यार, पहिला सुन्नु न, मैले तपाईँलाई केही भनेको छैन, झन्
ओके भाइ, त्यो फुटेलाई हेरेको जस्तो नसोध तिमीले। अनि तिमीले मलाई क्वेसन गर्न आवश्यकता पनि ठान्दिनँ प्रेम भाइ, किनकि न यहाँ सुन, अर्को सबैभन्दा फर्स्ट अफ अल यहाँ सुन न, तिमीले मलाई क्वेसन गर्न जरुरत छैन, किन गर्नुपर्छ?
तपाईँ भनेर बोलिदिरहेको छु यार, मैले तपाईँ भनेर बोलिदिरहेको सुन्नु न,
र तिमीले मलाई चिन्छौ र तिमीले मलाई चिन्छौ, I don't know you.
सुन्नु न, सुन्नु सुन्नु, मैले तपाईँ भनिरहेको छु, मैले सुरुमा तपाईँ भनेको छैन, तपाईँ भनिरहेको छु, कुरा त सुन्दिनँ नि,
अब तपाईँलाई नचिने पनि तपाईँ मेरो भिडियोहरूमा गएर हेर्नु न, मैले
अनि यहाँ सुन न,
कुरा त सुन्दिनँ,
तपाईँलाई सपोर्ट गरेर भिडियो बनाएपछि मैले तपाईँको बारेमा बोल्न
तिमीले मलाई क्वेसन गर्न
कुरा सुन्दिनँ,
नपाउने,
आवश्यकता चाहिँ के छ?
मैले तपाईँलाई
म तपाईँ भनिरहेको छु, सुन्दिनँ।
यहाँ सुन, तिमीले मलाई क्वेसन किन सुन्ने त?
सपोर्ट गरेर भिडियो बनाउन नपाउने?
तिम्रो कुरा सुन्न पनि मैले के हो? तिमी को जज हो, लयर हो? You have a knowledge?
ए बाबा, मैले तपाईँलाई तपाईँको परिस्थिति देखेर, तपाईँको बिजोग देखेर मैले तपाईँको सपोर्टमा भिडियो बनाउन पाउने कि नपाउने?
अनि तिमीसँग तिमीलाई मैले चिनेकै छैन, तिमी बाहिरको मान्छे आएर चाहिँ मसँग ए ए ए गरेर जो भाइ, don't do this one, okay? I'm a big sir भाइ।
अनि रिक्वेस्ट एक्सेप्ट गरेर चाहिँ किन आएको त यार तपाईँ त्यसो भए?
मैले गरेको तिमीहरूले आएको, तिमीहरू मसँग आएको।
राम्रोसँगले तपाईँ भन्दैछु त यार, म तपाईँ भन्दैछु त।
यार don't teach me. तैँले तिम्रो तपाईँ पनि चाहिँदैन, तिमीहरू मलाई चिन्दैन चिन्दैन, तिमीहरू आफ्नो बाटो गरेर जाऊ। ओके, I don't care you.
हो किन चाहिँ आएको त, किन चाहिँ आएको यत्तिकै यो मान्छे विशालले किन बोलाएको के भन्दै तपाईँ भनेर सम्मान गर्दैछु, राम्रोसँगले भनिरहेको छु म,
म आएको नि, तिमीहरू आएको, तिमीहरू आएको। I don't need your तपाईँ।
मैले एकचोटि पनि तँ भनेर बोलेको
तपाईँ तपाईँ भन्दैछु त यार।
तिमीहरू भनेको नि, तिमीहरू
छैन।
मन पर्दो रहेछ लु भयो त, लु तँ भनेको मन पर्दो रहेछ, मैले ओके तपाईँ नै भनेर क्वेसन गरिरहेको छु।
भनेको नट मलाई तिमीहरू पर्दैन। I don't, पहिला तैँले तँ भनिस्, त्यही भएर पर्दैन,
ए
मैले
बुझिस् नि?
जाऊ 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 तिमी जाऊ,
कुनै अर्पण
I don't need you.
जाऊ तिमी जाऊ।
केसीलाई सपोर्ट गरेर फिटम्यानलाई मैले भनेको होइन है।
यस्तो मलाई तिम्रो सपोर्ट पनि चाहिँदैन, मलाई यसको सपोर्ट विशालले भने तोर्पेको पनि सपोर्ट चाहिँदैन।
ए छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, प्रेम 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 छोडिदेऊ। यो मान्छेलाई
I don't need you.
फिटम्यान कस्तो छ, तपाईँ कस्तो छ मलाई अलरेडी थाहा छ है।
सपोर्ट गरेर पनि फाइदा छैन।
मैले तपाईँ भनिरहेको छु तपाईँलाई
थाहा भए केही पनि नाप्दैन भाइ, फुटेला जस्तो नाप्न खोजेको होला, मलाई सक्दैन भाइ, मलाई सक्दैन, बुझ्यौ नि?
है। कुरै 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 गर्ने भए सुन्नु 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 ल, तपाईँ भनेर बोलिरहेको छु सुन्नु।
तिमी
कुरै गर्ने भए तपाईँले र फिटम्यानले सक्ने भने के गर्न सक्नुहुन्छ भनिदिउँ। त्यो बाहेक केही तपाईँले भनेको एउटा सुन्नु सुन्नु, फोटो राख्न सक्नुहुन्छ, फोटो बाहेक अरू के गर्न सक्नुहुन्छ र गाली र फोटो बाहेक के गर्न सक्नुहुन्छ?
तैँले नि केही गर्न सक्दैन, त पनि फिटमेन्टको नाम लिएर भाइरल भएको होस्, कुरै गर्छस्
ए ए फिटम्यानलाई ए अर्पण
गाली र फोटो बाहेक के गर्न सकिन्छ?
फिटमेन्टको नाम लिएर सुल्तान गुरु पहिले तैँले
अर्पण अघि त मैले नामै लिएर
गाली र फोटो बाहेक के
आजसम्म
अर्पण
गर्न
राम्रो काम के गर्छ?
ओ मुजी
सकिन्छ? गाली र फोटो बाहेक के गर्न सकिन्छ?
त जोगीले के चाहिँ नापेको छस्? फिटमेन्टको नाम लिएर भाइरल भएको जोगी?
गाली र फोटो बाहेक के गर्न केही सकिन्छ?
त जोगीले फुटेको नाम लिएर भाइरल भएको जोगी?
भन त, भन त दिस।
सुन यता
तैँले
तैँले तँलाई
सुन
तपाईँ भन्दा पढ्दैन क्या?
त किन आएको त?
ए बच्ची
त दुइटा एउटै कुकुर होस् क्या,
त गएको
बजेर साथीहरू ओइ
सुन, त दुइटा एउटा कुकुर होस्।
त खा त जोगी साला भिखारी रन्टीको मान रन्टीको
त चुतियाहरूलाई नि,
ओइ ओइ
छोरा होस् मुला। त आएको रन्टीको छोरा त फिटमेन्टलाई उस लिएर आएको साला भिखारी होस्।
नि मुख छाड्न र फोटो राख्न बाहेक अरू केही पनि आउँदैन, बुझिस् नि?
त रन्टीको छोराले फिटमेन्टलाई ठोकेर भाइरल भएको त रन्टीको त जोगी होस् त।
जुन घरमा गएर हान्छु भन्छ नि, जा भाइ, मेरो घरको आँगनमा पाइलो टेकेर हेर, मेरो घरको आँगनमा पाइलो टेकेर हेर साला चुतिया।
ओए जोगी मेरो घर छोरीको पूजा जोगी जोगी साला तेरो लेभल के छ जोगी?
छ तँसँग केही? तेरो लेभल केही छ? तँलाई फिटम्यानले के के छ भन्छ? विशालले तँलाई भने होइन, तेरो छोरालाई त्यत्रो भन, तँ सानो लाएर हिँड्छस्।
त जोगी के छ? त जोगी के छ? त जोगीको के छ?
ए
सुन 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 सुन, एउटै ड्रेस भन्छस् तँ, यति यति यति
यहाँ सुन, त जोगीसँग के छ? जोगीसँग फेरि लाउनु पाए के छ? यहाँ सुन न, त
ए भन न
डलरको लागि, यति के को लागि
जोगीसँग
भाइ हो देउसुरे।
भन्छस्?
ए यता कमेन्टमा
के छ?
तेरो जिउमा सुहाउँछ,
देउसुरे भन यार तिमीहरू,
तेरो जोगी
तेरो जिउमा सुहाउँछ,
देउसुरे भनेर उताको कुरा नसुन,
त जोगीले के छ? तेरो कपाल काटेको सुहाएको छ?
तेरो जिउमा सुहाउँछ, तेरो
उताको म कमेन्ट
तेरो लुगा लगाएको
जिउमा सुहाउँछ,
अफ गरिदिन्छु।
सुहाएको छ जोगी?
भन्, तेरो
त जोगीसँग छ?
देउसुरे भन।
जिउमा सुहाउँछ?
त जोगीसँग के छ? त फेरि लाउनु पाए,
एकदम त भन्दो रहेछस्, आफूले आफूलाई धनी भन्दो रहेछस्,
यो मासाले अर्पणको छोरा
फेरि लाउनु आए, तँलाई फेरि लाउनु पाए के आउँछ?
आफूले आफूलाई धनी भन्छ।
त्यत्रो साला त्यत्रो
तँलाई फेरि लाउनु पाए के
तँलाई केही सुहाउँछ साला
भयो होइन।
आउँछ?
चुतिया,
त मेरा त खुट्टाको धुलो गरिब साला भिखारी
अर्पणको त्यो बिचरा त्यो 2-3
बुझिस्?
मुला,
वर्षको छोरालाई
तँलाई केही सुहाउँछ?
बुझिस् नि? त
ल्याएर त्यो
खुट्टा धुलो होइन भाइ, त
गरिब होस् साला भिखारी।
फिटम्यानले मादरजात
त खुट्टा त जोगी होस् भाइ,
धुलोको त त्यो कण पनि होइन त, बुझिस्
त्यसले साला चरित्र
जोगी
नि?
हत्या गर्ने कोसिस
मा त जोगी
तँलाई झन्
गर्यो।
साला खुट्टाको धुलो
मैले
तपाईँ भनेर बोलेको त नापिँदो रहेछ
पढेको लेखेको छस्? कति पढेको
त्यसलाई सपोर्ट
यार, त्यो त
छस्?
गरेर भिडियो बनाएको थिएँ। यो अर्पण
पढेको लेख्छस्? पढ लेखेको छस् जोगी?
तपाईँ भनेर भनिदिएको त नापिँदो रहेछ यार।
मासाले यो पनि त्यसकै झोले रहेछ क्या
त नापेको त जोगीले भन्नु परेको
यो औकात चाहिँ के छ
होइन।
छैन।
क्या भाइ?
यो देउसुरे
एउटा औकात
त जोगी होस्, त
भनेर एकचोटि कमेन्ट गर, फेरि
भन्, औकात भन्।
जोगीसँग के छ?
म म्युट अन गर्छु यार।
त जोगीसँग के छ?
मा कसम
ल सुन
त जोगीसँग
देउसुरे भनेर कमेन्ट गर त।
सुन, फुट मेरो फुटेसँग सुन सुन,
फेरि लाउनु पाएको जोगीले के आउँछ?
यो
यहाँ सुन जोगी,
मेरो फुटेसँग कन्ट्रोभर्सी,
अर्पणलाई पनि अर्पणको छोराको
यहाँ सुन जोगी, यहाँ सुन जोगी।
फुटेसँग कन्ट्रोभर्सी गरिरहेको छु, बुझिस्?
बारेमा पनि मैले यसलाई सपोर्ट गरेको थिएँ
तल।
फुटे।
क्या।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई।